प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिने या नदिने भन्नेमा दुई सातादेखि चलिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद तत्काल समाधान नभएपछि सहमतिको विकल्प खोज्न नेताहरूले थप समय लिने भएका छन्। त्यही कारण शुक्रबारका लागि निर्धारित स्थायी कमिटी बैठक औपचारिकताका लागि मात्र बस्नेछ। त्यसपछि अहिलेकै विषयमा छलफल गर्ने गरी केन्द्रीय कमिटी बैठक बोलाउने तयारी भएको छ। प्रधानमन्त्री ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालबीच बिहिबार भएको छलफलमा पनि अडान यथावत रहेपछि नेताहरू संवादका लागि थप समय लिने निष्कर्षमा पुगेका हुन्। प्रधानमन्त्री ओलीले असार 14मा आफ्नो सरकार हटाउन भारतीय चलखेल भएको भन्ने अभिव्यक्ति दिएपछि नेकपा बैठकमा उनको राजीनामाको माग उठेको थियो। त्यसपछि विवाद उत्कर्षमा पुग्यो। विवाद झन चर्किने भएपछि गत असार 24 गते बोलाइएको स्थायी कमिटी बैठक सहमतिका लागि एक साता रोकिएको थियो। यो एक सातामा प्रधानमन्त्री ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच दुई पटक मात्रै छलफल भएको छ। बिहिबार तीन नेताबीच 3 घण्टा छलफल चलेको थियो। छलफलमा ओली आफू स्थायी कमिटी बैठक फेस गर्न तयार रहेको बताएपछि शुक्रबार एक दिनका लागि चाहिँ बैठक बोलाउने मनस्थितिमा नेताहरू पुगेका छन्। अध्यक्ष दुवैबीच सहमति भएको छैन, तर शुक्रबारको बैठक स्थगित हुँदैन। बैठकमा केही बेर सहभागी भएका महासचिव विष्णु पौडेलले भने, तिनैजना नेताले मनका कुरा खोलेर राख्नु भएको छ, सहमति खोज्नुपर्छ भन्नेतर्फ तिनैजना नै अगाडि हुनुहुन्छ। स्थायी कमिटी बस्नु अघि शुक्रबार बिहान दुई अध्यक्षबीच बस्नुहुन्छ। उहाँहरूका बीचमा अब कुन मोडालिटीमा कसरी जाने भन्ने छलफल होला। शीर्ष नेताहरूबीच सहमतिका लागि कम्तीमा 15 दिन थप समय लिनुपर्ने सहमति जुटेको बैठक स्रोतको भनाइ छ। शुक्रबार बैठक राख्ने, कोभिड-19 नियन्त्रण, लकडाउनपछि अस्तव्यस्त जनजीवनलाई सम्बोधन, बाढी पहिरो क्षेत्रमा कार्यकर्ता परिचालन लगायतका विषयको एउटा प्रस्ताव पारित गरेर अलि लामो समयका लागि रोकौँ भन्नेमा हामी सचिवलाई सदस्यभित्र सहमति जुटिसकेको छ, बैठक सम्बन्ध स्रोतले भन्यो। शुक्रबारको बैठकमा नेताहरू कसरी प्रस्तुत हुनुहुन्छ हेरौँ न। शुक्रबारको बैठक राखेर केही दिन पर सार्ने प्रस्ताव बिहिबार बिहान अध्यक्ष प्रचण्ड निवास खुमालटारमा ओली पक्ष इतरका सचिवलाई सदस्यहरूले तयारी गरेका थिए। हामीले पनि कुनै कारबाही गरेको जस्तो नदेखिने गरी समाधान निस्किए हुन्थ्यो भन्ने नै सोचेका छौँ। कसैलाई कारबाही गर्ने या कसैलाई जबरजस्ती निकाल्ने भन्ने हाम्रो कुरा होइन, प्रचण्ड नेपाल निकट स्रोतले भन्यो। शुक्रबारका बैठकमा के गर्दा उपयुक्त हुन्छ भन्ने सल्लाह गरेर सबैलाई सहज हुने निर्णय लिन्छौँ। ती नेताका अनुसार दुवै पक्ष विन-विन सिचुएसन जित-जितमा जाने गरी बैठकलाई केही पर धकेल्ने मनस्थिति बनेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र नेता नेपालबीच केही दिनअघि भएको भेटमा पनि बैठक पर धकेलेर सहमति खोज्ने विषयमा छलफल भएको थियो। उक्त भेटपछि ओलीले प्रधानमन्त्रीबाट राजीनामा त दिनुपर्छ, तर उनलाई पार्टीले अपमान गरेर निकाल्यो भन्ने आभास हुनुहुँदैन भन्नेमा नेता नेपालको जोड रहेको छ। उनीहरूका अनुसार अध्यक्ष प्रचण्डसँग असार 25 गते भएको भेटमा ओलीपक्षीय नेताहरूले बैठकलाई अलि लामो समय स्थगन गरेर सहमति खोज्ने आग्रह गरेका थिए। लगतै प्रचण्ड एक साता बैठक रोकेर चितवन गए। फर्किएपछि ओलीसँग भएको पहिलो भेट एजेन्डामै प्रवेश नगरी सकियो भने दोस्रो पटक एक्ला एक्लै भएको भेटमा दुवै अडानमा यथावत रहे। नेपालसहित भएको बिहिबारको भेट पनि त्यति प्रिय नभएको बैठक सम्बन्ध स्रोतहरूको भनाइ छ। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने अडान यथावत रहेको बताए। प्रचण्डजी र माधव नेपालजी बस्दा पनि प्रधानमन्त्रीजीले आफूले दुवै पदबाट राजीनामा नदिने पुरानो कुरा दोहोऱ्याउनु भएछ। उनले भने, अहिलेसम्म प्रधानमन्त्रीलाई आग्रह गरिएको हो, मान्नु भएन भने पार्टी उपयुक्त निर्णय गर्न बाध्य हुनेछ। अहिलेसम्म धैर्यतापूर्वक पर्खिएर उहाँलाई बाटो देखाउने काम गरिएको छ। अब पार्टीले नै निकास दिनुपर्ने हो भन्ने पार्टी सोच्छ। खुमलटार भेलामा पार्टीलाई राम्रो ढङ्गले रूपान्तरण गर्ने, बैठक अघि बढाउने, सङ्कटबाट पार्टीलाई चाँडै मुक्त गर्ने लगायतका विषयमा कुराकानी भएको उनले जानकारी दिए। अध्यक्ष द्वय सहितको भेटपछि बिहिबार वरिष्ठ नेता नेपाल र उप प्रधानमन्त्री ईश्वर पोखरेलबीच पनि पार्टी कार्यालय धुमारेमा कुराकानी भएको थियो। साँझ भने ओली पक्षधर नेताहरूले बालुवाटारमा र प्रचण्ड नेपाल पक्षधरको खुमलटारमा भेला भएको थियो। मुख्य नीतिगत विषयहरू भएकाले अब केन्द्रीय कमिटीले नै निर्णय गर्नुपर्ने कुरा खुमलटार भेलामा भएको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिए। झिनामसिना कुरा त स्थायी कमिटीमा मात्रै गरेर पनि हुने भयो। मुख्य नीतिगत कुरा स्थायी कमिटीले गरेर हुन्न, केन्द्रीय कमिटीमा जानुपर्ने हुन्छ। केन्द्रीय कमिटी बैठक राख्न पहिलो ओलीजी तयार हुनु हुनुहुन्थ्यो। अहिले चाहिँ केन्द्रीय कमिटी बैठक डाक्न उहाँ तयार हुनुभएको छ भन्ने ब्रिफिङ प्रचण्डजी र माधवजीले गर्नुभयो। गुरुङले भने केन्द्रीय कमिटी बैठक कहिले बोलाउने भन्ने निर्णय स्थायी कमिटीले शुक्रबार गर्नेछ। सबै विवादलाई अब केन्द्रीय कमिटीमै लगेर हल गर्ने भनेर तीनजनाबीच कुराकानी भएको छ, त्यही कुरा हामीलाई सुनाइयो, गुरुङले भनेका छन्। अध्यक्षद्वयका बीचमा निरन्तर छलफल भए पनि ओलीसहितको कोर बैठकमा नेता नेपालले 1.5 महिनापछि बिहिबार सहभागी भएका हुन्। उक्त बैठकमा पनि पछिल्लो अघिल्ला बसाइमा जस्तै ओलीले राजीनामा दिनै पर्ने र दिँदै नदिने भन्नेमा छलफल भयो। बैठक नेताहरूको भनाइ उद्धृत गर्दै उनीहरू सम्बद्ध स्रोतले बताए अनुसार प्रधानमन्त्री ओलीले भारतले माग्दैमा आफूले राजीनामा नदिने अडान दोहोऱ्याएका थिए। पार्टीको तपाईहरूको एजेन्डा भएको भए छुट्टै कुरा, भारतले माग्दैमा मैले किन राजीनामा दिउँ, ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। दुई पदबाट कुनै पनि हालतमा राजीनामा दिन्न, बरु स्थायी कमिटी सामना गर्छु। ओलीले बरु चाँडै महाधिवेशन गरेर पार्टीको एकल अध्यक्ष बन्न प्रचण्डलाई फेरि आग्रह गरे। 1.5 महिनापछि बिहिबार सहभागी भएका हुन्। उक्त बैठकमा पनि अघिल्लो बसाइमा जस्तै ओलीले राजीनामा दिनै पर्ने र दिँदै नदिने भन्नेमै छलफल भयो। नेताहरूको भनाइ उद्धृत गर्दै उनीहरू सम्बन्ध स्रोतले बताएअनुसार प्रधानमन्त्री ओलीले भारतले माग्दैमा आफूले राजीनामा नदिने अडान दोहोऱ्याएका थिए। पार्टीले तपाईहरूको एजेन्डा हो, ओलीले बरु चाँडै महाधिवेशन गरेर पार्टीको एकल अध्यक्ष बन्न प्रचण्डलाई फेरि आग्रह गरेका थिए। हामीले तपाईँले गर्दा कूटनीतिक र राजनीतिक रूपमा देशले ठूलो क्षति बेहोर्नु परिरहेको छ, कारवाही गरे जस्तो नहोस्, आफै निकास दिनुहोस् भन्यौँ, प्रचण्ड नेपालको ब्रिफिङ उद्धृत गर्दै एक नेताले भने। उहाँमा पटक्कै रियलाइजेसन भएको छैन। बैठकमा प्रधानमन्त्री ओलीले गत मङ्सिर 4 गतेकै सहमतिको पुनर्व्याख्या गरेर अघि बढ्नुपर्ने बताएका थिए भने प्रचण्डले 2075 जेठ 2 गतेको सहमति कार्यान्वयन गर्नुपर्नेमा अडान दोहोऱ्याएका थिए। नेता नेपालले भने अरू कुनै कोणबाट छलफल गर्न सकिन्छ कि भने त्यता पनि सोचौँ भन्ने प्रस्ताव गरेका थिए। मैले त फेरि दुईवटाको मात्रै चुचोमुचो मिलाएर केही हुँदैन, जे गर्ने हो विधि सम्मत तरिकाले कमिटीबाट गर्नुपर्छ भनेको छु। प्रचण्डजी पनि कमिटीकै निर्णय गरेर अघि बढ्नुपर्छ भन्नेमा हुनुहुन्छ, नेपालको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। तर केपीजीलाई सकेसम्म कमिटीमा छलफल नै गर्न नपरे हुन्थ्यो भन्ने छ। प्रधानमन्त्री ओली निकट नेताहरूले नेता नेपाल समक्ष नयाँ प्रस्ताव गरेका छन्। उच्च स्रोतले बताए अनुसार नेपालसँग चरणबद्ध छलफल गरेका ओली सम्बन्ध नेताहरूले प्रचण्डको विकल्पमा नयाँ प्रधानमन्त्रीको उम्मेद्वार खोज्न प्रस्ताव नेपालसँग गरेका हुन्। यो प्रस्तावमा नेपालले जवाफ नदिएको स्रोतको भनाइ छ। एक व्यक्ति एक पद तपाईले बारम्बार उठाएको कुरा हो, यो लागू हुने गरी प्रचण्डको विकल्पमा प्रधानमन्त्रीको नयाँ उम्मेद्वार खोजौँ, ओली पक्ष नेताबाट गएको प्रस्ताव उल्लेख गर्दै स्रोतले भने। सकेसम्म प्रधानमन्त्री पद पूर्व एमालेहरूले नै राखौँ न, नेता नेपालसहित खनाल, उपाध्यक्ष वामदेव गौतम र सचिवालय सदस्यहरूले ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा गराउने र त्यसको निर्विकल्प उम्मेद्वारका रूपमा प्रचण्डलाई अघि सार्ने सहमति यसअघि नै गरिसकेका थिए। केही अपवाद बाहेक देशभरका स्थानीय सरकारहरू आर्थिक अनुशासनमा लगामविहीन देखिएका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बेरोजीको झन्डै 1/3 हिस्सा स्थानीय सरकारको भागमा पर्छ। देशभर भएका यस्ता अनियमिततामध्ये अधिकांश साना र खुद्रे प्रकृतिका रहेका छन्। गत वर्षको कुल बेरोजी 1 खर्ब 32 अर्ब रुपैयाँमध्ये स्थानीय तहको बेरोजी 38 अर्ब 12 करोड रुपैयाँ छ। यो करिब 29% हिस्सा हो। मुलुकमा स्थानीय तह अधिकार सम्पन्न भएको र जनप्रतिनिधि समेत बहाल रहेको अवस्थामा बढेको आर्थिक अनुशासनहीनताको कतै स्थानीय जनप्रतिनिधि जवाफदेहीविहीन त भइरहेका छैनन् भन्ने प्रश्न समेत उभिएको छ। 2 खर्ब 25 अर्ब बजेट परिचालन गरेका स्थानीय सरकारहरूले प्रक्रिया नपुर्याई पेस्की मात्रै 8 अर्ब 72 करोड रुपैयाँ बाँडेका छन्। देशभर 753 स्थानीय तह रहेकोमा 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका र 460 गाउँपालिका रहेका छन्। संविधान जारी भएपछि जनताको सबैभन्दा नजिक रहेको राज्यको निकाय अहिले अधिकार सम्पन्न रहे पनि आर्थिक अनुशासनका दृष्टिकोणले भने 3 वर्षको उनीहरूको कार्यशैलीमा प्रश्न उठाउने ठाउँ छन्। स्थानीय तहको बेरोजीबारे जे बाहिर आएको छ त्यो सारांश मात्र हो। महालेखा परीक्षकको कार्यालयका प्रवक्ता महेश्वर काफ्लेले भने जति लेखा परीक्षण गरिएको छ त्यसको सारांश मात्रै वार्षिक प्रतिवेदनमा समेटिएको हो। विस्तृत रूपमा हेर्दा त अझै धेरै देखिन्छ। समयमा बजेट पारित गर्नुपर्ने स्थानीय सरकारको सभाले तोकेको मापदण्डमा रहेका बजेट खर्च गर्नुपर्ने आधारभूत नियम हो। जनताको घरदैलोमा पुगेर सेवा दिने राज्यको संयन्त्रहरू आफूले पालना गर्नुपर्ने आधारभूत मूल्य मान्यताबाट च्युत हुन थालेका छन्। अघिल्लो वर्ष 105वटा स्थानीय तहले समयमा बजेट पारित गराएनन्। 68वटा स्थानीय तहले सभामा पारित गरेभन्दा बढी खर्च गरे। त्यस्तो खर्च 40 करोड 90 लाख रुपैयाँ थियो। 100 भन्दा बढी स्थानीय सरकारले योजना र कार्यक्रम अनुसार रकम बाँडफाँड गर्नुपर्नेमा त्यसो नगरी आफू अनुकूल खर्च गर्न अबन्डा राखेको भेटिएको छ। यो रकम 4 अर्ब 49 करोड रुपियाँ छ। उनीहरूले न्यूनतम मूल्य मान्यता समेत पालना नगर्दा कसरी जनतालाई घर दैलोमा पुगेर सेवा देलान् भन्ने प्रश्न समेत उठेको छ। यसअघि जनप्रतिनिधि नहुँदाका बेलामा पुराना गाउँ विकास समिति र नगरपालिकाहरूमा आफ्नै कोष रहेको ग खातामा रकम लुकाउने परिपाटी थियो। बर्सातमा फ्रिज नहुने भएकाले रकम लुकाउन अपनाउने परिपाटी अहिले पनि कायम छ। यसपालि 16 अर्ब 32 करोड रुपियाँ फिर्ता नगरेर स्थानीय सरकारले पुरानै परिपाटीलाई निरन्तरता दिएका छन्। नगरपालिकाहरूले फिर्ता गर्नुपर्ने रकम 32 करोड 90 लाख छ। पाणिनी गाउँपालिकाले 27 लाख 54 हजार, मायादेवी गाउँपालिकाले 1 करोड 64 लाख, पालिनन्द गाउँपालिकाले 1 करोड 4 लाख र कोटीमाईले 3 करोड 15 लाख रुपियाँ बजेट फिर्ता नगरी लुकाएको भेटियो। गत वर्ष सङ्घीय र प्रादेशिक अनुदान समेत जोड्दा स्थानीय सरकारको कुल बजेट रकम 2 खर्ब 25 अर्ब रुपियाँ थियो, तर त्यसको ठूलो हिस्सा आर्थिक वर्षको अन्त्यतिर आर्थिक समयमा मुखमै खर्च गरिएको छ। यसरी स्थानीय तहहरू पछिल्लो समयमा आर्थिक पारदर्शितामा खुलस्त हुन नसकेको र आर्थिक सुशासन कायम नगरेको पाइएको छ।